नमस्ते, नमस्कार श्रोताबिनहरू, कार्यक्रम गजल गुन्जलको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई सो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हाम्रो साप्ताहिक कार्यक्रम सदाको जस्तै आज पनि लिएर आएका छौँ। कार्यक्रम गजल गुन्जल प्रविधि कक्षबाट मिठो साथ दिइरहनु भएको छ अर्जुन एसटीले भने आवाजमा म तपाईँहरूकै आफ्नै मनमुटुको साथी कार्यक्रम प्रस्तोता मदन छेत्री। करिब करिब अबको 20 मिनटसम्म तपाईँले पठाउनुभएका गजलहरू हामीले वाचन गर्नेछौँ। पक्कै पनि हजुरलाई सुनेर लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यदि तपाईँहरूसँग पनि कुनै गजलहरू छ, सिर्जनाहरू छ, भावना मुक्तकहरू छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँको पनि सिर्जनाहरू हामीले वाचन गरिदिनेछौँ। र आज भने गुल्मी जिल्ला मलागिरी गाविसमा बस्दै आउनुभएका साहित्यप्रेमी राजन केसीले लेख्नु भएको एउटा मिठो गजल लिएर आएको छौँ। पक्कै पनि सबैले सुनेर साथ दिनुहोला अन्तिमसम्म। उहाँले एकदमै मिठो गजल लिएर आउनुभएको छ, जुन गजलको शीर्षक रहेको छ बैशाख 12 मेरो देश रोएको दिन। वैशाखको 12 गते मेरो देश रोएको दिन भनेर गजल लेख्नु भएको छ। पक्कै पनि अब भने म गजल वाचन गर्न गइरहेको छु, पक्कै पनि सुनेर साथ दिनुहोला। शान्ति छाओस् मेरो देशमा, मरेको मारेको देख्न नपरोस्। शान्ति छाओस् मेरो देशमा, मरेको मारेको देख्न नपरोस्। हाँसी खुसी रहनु सबै, आँसु झारेको देख्न नपरोस्। हाँसी खुसी रहनु सबै, आँसु झारेको देख्न नपरोस्। रोजगारी सिर्जना होस् सबैलाई आफ्नो देशमा, रोजगारी सिर्जना होस् सबैलाई आफ्नो देशमा। भौतारिँदै खाडे मुलुक चारेको देख्न नपरोस्। भौतारिँदै खाडे मुलुक चारेको देख्न नपरोस्। सबै बनुन् सम्पन्न पराईसँग बाँड्ने मन पलाओस्। सबै बनुन् सम्पन्न पराईसँग बाँड्ने मन पलाओस्। छैन भने कसैले निराश मन पारेको देख्न नपरोस्। छैन भने कसैले निराश मन पारेको देख्न नपरोस्। देशमा अब 2 वर्षमै तुइन तर्छ भन्दैछ सरकार। त्यो देशमा अब 2 वर्षमै तुइन तर्दैछ भन्छ सरकार। विद्यार्थी सधैँ तुइनमा झोला तारेको देख्न नपरोस्। विद्यार्थी सधैँ तुइनमा झोला तारेको देख्न नपरोस्। देशको सबै ठाउँमा विकास विकासै विकास होस् विज्ञापनले। देशको सबै ठाउँमा विकासै विकास होस् विज्ञापनले। सबैतिर खेतबारी जोत्न गोरु नारेको देख्न नपरोस्। सबैतिर खेतबारी जोत्न गोरु नारेको देख्न नपरोस्। भूकम्प पीडित चिसोले थलिँदैछ खुल्ला आकाशमा। भूकम्प पीडित चिसोले थलिँदैछ खुल्ला आकाशमा। चिसोमा काठिएर अल्पत्र परेको देख्न नपरोस्। चिसोमा कठाङ्ग्रिँदै अल्पत्र परेको देख्न नपरोस्। देशमा सबैलाई अधिकार प्राप्त होस् समान रूपले। देशमा सबैलाई अधिकार प्राप्त होस् समान रूपले। कसैलाई अवसर कसैलाई रित्तै टारेको देख्न नपरोस्। कसैलाई अवसर कसैलाई रित्तै टारेको देख्न नपरोस्। सँगै लडौँ सँगै सबैको जित हुन्छ हारे पनि। सँगै लडौँ जिते सबैको जित हुन्छ, हारे पनि सँगै हारौँ। दाजुभाइ फुटी आपस आपसमा हारेको देख्न नपरोस्। दाजुभाइ फुटी आपस आपसमा हारेको देख्न नपरोस्। उही तिम्रो लेखक साहित्यप्रेमी राजन केसी, गुल्मी पुर्कोट मलागिरी एकदमै मिठो गजल लिएर आउनु भएको थियो। हामीले यति बेलाको बसाइमा राजनजीले लेख्नु भएको गजल वाचन गरिसकेका छौँ र तपाईँहरूसँग पनि कुनै गजलहरू छ भने, तपाईँहरू पनि लेख्नु भएको छ भने हामीलाई पठाउनु होला। तपाईँको पनि पालो आउनेछ, अवश्य पनि वाचन गरिदिनेछौँ। यति बेलाको बसाइमा भने एउटा मिठो गीत राख्न गइरहेको छौँ व्यापारिक विश्रामको लागि र त्यो गीत सँगसँगै फेरि पनि उपस्थित हुनेछौँ कार्यक्रममा। कार्यक्रमलाई छोडेर कतै नजानुहोला।
सङ्घारमा घामको किरण भन्दा पहिले तिमी आइदेऊ न।
अँध्यारो मधुरो जिन्दगीको सानो ज्योति बनिदेऊ न।